जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। इजकिएल 28 अध्याय, टुरोसको राजाको विरुद्धमा अगमबाणी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, टुरोसको शासकलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तेरो हृदयको घमण्डमा त भन्छस्, म एउटा देवता हुँ, म समुद्रको बीचमा एउटा देवताको सिंहासनमा बस्दछु। तर तँ त एकजना मानिस मात्र होस्, देवता होइनस्। यद्यपि तैँले आफैलाई एक देवता जत्तिकै बुद्धिमान सम्झन्छस्। के त दानिएल भन्दा पनि बुद्धिमान छस्? के तँबाट कुनै गुप्त कुरा लुकिएको छैन र? तेरो बुद्धि र समझशक्तिले तैँले आफ्नो निम्ति धेरै धन सम्पत्ति प्राप्त गरेको छस् र तैँले आफ्ना भण्डारहरूमा सुन र चाँदी थुपारेको छस्। व्यापारमा ठूलो निपुणता देखाएर तैँले आफ्नो धन सम्पत्ति बढाएको छस् र तेरो धन सम्पत्तिको कारण तेरो हृदय घमण्डले फुलेको छ। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तैँले आफूलाई एउटा देवता जतिकै बुद्धिमान ठान्छस्। यसकारण जाति जातिहरूमा सबैभन्दा क्रूर विदेशीहरूलाई म त कहाँ ल्याउनेछु। तिनीहरूले आफ्ना तरबार तेरो सौन्दर्य र बुद्धिको विरुद्धमा थुत्नेछ र तेरो चमत्कारपूर्ण गौरवलाई वारपार छेड्नेछन्। तिनीहरूले तँलाई मृत लोकमा पुर्याउनेछन् र हिंसक वेगसित तँ समुद्रमा मर्नेछस्। तब तँलाई मार्नेहरूका सामुन्ने के तँ अझै पनि म देवता हुँ भन्नेछस् र? तँलाई मार्नेहरूका हातमा त मानिस मात्र हुनेछस्, एक देवता होइन। विदेशीहरूका हातमा तँ बेखतनाको मृत्युमा मर्नेछस्। मैले यो भनेको छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, टुरोसका राजाको विषयमा विलाप गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तँ त सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर। परमेश्वरको बगैँचा आदनमा तँ थिइस्। हरेक बहुमूल्य पत्थरले तँ सिँगारिएको थिइस्। मानिक, पुष्पराज, पन्ना, पितामणी, अनिक्स, बिलौर, नीर, फेरोजा र बेरुजले तँ आभूषित थिइस्। तेरा मणिघरहरू सुनले मोहरिएका थिए। तँ सिर्जेको दिनमा नै ती तयार पारिएका थिए। अभिभावक करूब हुनलाई तँ अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा तँ थिइस्। अग्निमय पत्थरहरूका बीचमा तँ हिँड्थिस्। तँ सिर्जिएको दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म तेरा चाल ढङ्गमा तँ दोषरहित थिइस्। तेरा चारैतिरका व्यापारद्वारा तँ उपद्रवले भरिएस् र तैँले पाप गरेस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ र हे अभिभावक करूब, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो। तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसैले मैले तँलाई जमिनमा फालिदिएँ। राजाहरूका अघि मैले तँलाई तमासा बनाइदिएँ। तेरा धेरै पापहरू र बेइमान व्यापारद्वारा तैँले तेरा पवित्र स्थानहरूलाई बिटुलो पारेको छस्। यसैले गर्दा मैले तँबाट एउटा आगो निकालिदिएँ र त्यसले नै तँलाई भस्म पार्यो। तँलाई निहालेर हेर्नेहरू सबैका दृष्टिमा मैले तँलाई जमिनमा खरानी तुल्याइदिएँ। जाति जातिहरूमा तँलाई चिन्नेहरू तँलाई देखेर भयभीत हुन्छन्। तँ एक डरलाग्दो अन्त्यमा आइपुगेको छस् र तँ फेरि कहिल्यै रहने छैनस्। सिदोनको विरुद्धमा अगमबाणी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, सिदोनतिर तेरो मुख फर्का र त्यसको विरुद्धमा यो अगमबाणी गर र भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे सिदोन, म तेरो विरुद्धमा छु, तँ भित्रै म महिमा प्राप्त गर्नेछु। जब म त्यसलाई दण्ड दिनेछु र मेरो पवित्रता त्यसभित्रै प्रकट गर्नेछु, तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। म त्यसमाथि एउटा रूढी पठाउनेछु र त्यसका गल्लीहरूमा म रगत बगाउनेछु। त्यस चारैतिर त्यसको विरुद्धमा भएको तरबारले मारिएकाहरू त्यसभित्र ढल्नेछन्। तब म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्। इजरायलका मानिसहरूलाई द्वेष गर्ने छिमेकीहरू जो दुःख दिने सिउँडी र तिखा काँडाहरू हुन्, ती अब कहिल्यै हुने छैनन्। तब तिनीहरूले म नै परमप्रभु परमेश्वर हुँ भनी जान्नेछन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिनीहरू छरपष्ट भएका जाति जातिहरूबाट जब इजरायलका मानिसहरूलाई म भेला गर्छु, तब तिनीहरूका बीचमा म जाति जातिहरूका दृष्टिमा आफैलाई पवित्र गर्नेछु। अनि मेरो दास याकूबलाई मैले दिएको तिनीहरूको आफ्नै देशमा तिनीहरू बस्नेछन्। तिनीहरू त्यहाँ सुरक्षित रहनेछन् र तिनीहरूले घरहरू बनाउनेछन् र दाखबारी लगाउनेछन्। तिनीहरूलाई घृणा गर्ने सबैलाई म दण्ड दिनेछु। तब तिनीहरू त्यहाँ सुरक्षित रहनेछन्। तब तिनीहरूले म नै परमप्रभु तिनीहरूका परमेश्वर हुँ भनी जान्नेछन्। इजकिएल 29 अध्याय मिश्र देशको विरुद्धमा अगमबाणी। 10औं वर्षको 10औं महिनाको 12औं दिनमा परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, तेरो मुख मिश्र देशको राजा फारोतिर फर्काएर त्यसको र सारा मिश्र देशको विरुद्धमा अगमबाणी भन्। त्योसँग कुरा गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मिश्र देशको राजा फारो, म तेरो विरुद्धमा छु। आफ्ना खोलाहरूका बीचमा पडिरहने त ठुलो अजिङ्गर त भन्छस्, नील नदी मेरै हो, त्यो मैले नै बनाएँ। तर म तेरो मुखमा बल्छी लगाउनेछु। तेरै कत्लाहरूमा तेरा खोलाका माछाहरू म टाँस्न लाउनेछु। तेरा कत्लाहरूमा टाँसिएका ती माछाहरू समेत म तँलाई तेरा खोलाहरूका बीचबाट तानेर निकाल्नेछु। त र तेरा खोलाका सबै माछाहरूलाई म मरुभूमिमा छाडिदिनेछु। त खुल्ला मैदानमा लोट्नेछस्, तँलाई कसैले जम्मा गरेर उठाउने छैन। म तँलाई पृथ्वीका पशुहरू र आकाशका पंक्षीहरूको आहारा तुल्याइदिनेछु। तब मिश्र देशमा बस्नेहरू सबैले म नै परमप्रभु हुँ भनी जान्नेछन्। त इजरायलका घरानाको निम्ति एउटा नर्कटको लट्ठी भएको छस्। जब तिनीहरूले तँलाई समात्थे तब तँ भाँचिन्थिस् र तिनीहरूका काँधमा चोटै चोट हुन्थ्यो। तिनीहरू तँमा आड लिँदा तँ भाँचिन्थिस् र तिनीहरूका ढाड मर्किन्थ्यो। यसै कारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, म तेरो विरुद्धमा तरबार चलाउनेछु, तेरा मानिसहरू र पशुहरू दुवैलाई म मार्नेछु। मिश्र देश शून्य र उजाड हुनेछ। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। तैँले भन्नेछस्, नील नदी मेरै हो, मैले नै त्यो बनाएको हुँ। यसै कारण म तेरो विरुद्धमा र तेरा खोलाहरूका विरुद्धमा छु र मिग्दोलदेखि आस्वानसम्म मिश्र देशलाई कुश देशको सिमानासम्मै बिल्कुल शून्य र भग्नावशेष तुल्याइदिनेछु। कुनै मानिस वा पशुको खुट्टाले त्यहाँ टेक्ने छैन। 40 वर्षसम्म त्यहाँ कोही बस्ने छैन। म मिश्र देशलाई नष्ट भएको देशहरूका बीचमा उजाड पारिदिनेछु र त्यसका सहरहरू भग्नावशेष भएका सहरहरूका बीचमा 40 वर्षसम्म उजाड रहनेछन्। अनि म मिश्रीहरूलाई जाति जातिहरूका बीचमा छरपष्ट र देश देशमा तितरबितर पारिदिनेछु। तापनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, 40 वर्षको अन्तमा म मिश्रीहरूलाई तिनीहरू छरपष्ट भएका जाति जातिहरूका बीचबाट भेला गर्नेछु। म तिनीहरूलाई कैदबाट फर्काइ ल्याउनेछु र तिनीहरूका पिता पुर्खाहरूको देश माथिल्लो मिश्रमा तिनीहरूलाई ल्याउनेछु। तिनीहरू त्यहाँ एक तुच्छ राज्य भएर बस्नेछन्। त्यो सारा राज्यहरूमा सबैभन्दा तुच्छ राज्य हुनेछ। अरू जातिहरूमाथि त्यो फेरि कहिले उच्च हुने छैन। म त्यसलाई यति कमजोर तुल्याइदिनेछु कि फेरि कहिल्यै अरू जातिहरूमाथि त्यसले राज्य गर्ने छैन। इजरायलका मानिसहरूका निम्ति मिश्र देश फेरि कहिल्यै भरोसाको स्रोत बन्ने छैन। तर त्यहाँ तिनीहरू सहायता माग्न गएर तिनीहरूले गरेको आफ्नो पापको सम्झना त्यसले तिनीहरूलाई गराउनेछ। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। 27औं वर्षको पहिलो महिनाको पहिलो दिनमा परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, बेबिलोनको राजा नबूकदनेस्सरले टुरोसको विरुद्धमा आफ्नो सेनालाई युद्धको धावा गर्यो। हरेकको तालु खुइलियो र हरेकको काँध दलिँदा दलिँदा पिल्सियो। तापनि टुरोसको विरुद्धमा गरेको परिश्रमको सट्टा त्यसले र त्यसको सेनाले केही इनाम पाउन सकेनन्। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म मिश्र देशलाई बेबिलोनको राजा नबूकदनेस्सरको हातमा सुम्पिदिनेछु र त्यसले त्यसका धन सम्पत्ति लैजानेछ। लुटपिट गरेर त्यसले देशलाई सखा पार्नेछ र लुटको त्यो धन त्यसको सेनाको ज्याला हुनेछ। त्यसले गरेको परिश्रमको निम्ति मिश्र देश नै मैले त्यसलाई इनाम स्वरूप दिएको छु, किनभने त्यसले र त्यसका सेनाले मेरै निम्ति परिश्रम गरे। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त्यस दिन म इजरायलका घरानाको निम्ति एउटा सिङ उमार्नेछु र तिनीहरूका बीचमा म तेरो मुख खोलिदिनेछु। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। इजकिएल 30 अध्याय मिश्र देशको निम्ति विलाप।
परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, यो अगमबाणी गरेर भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, विलाप गर र भन, हाय त्यो दिन, किनकि त्यो दिन नजिकै छ, परमप्रभुको दिन नजिकै छ, बादल लागेको दिन, जाति जातिहरूका अन्त्यको दिन त्यो हुनेछ। मिश्र देशमाथि एउटा तरबार आउनेछ र कुश देशमा पनि सङ्कष्ट आइपर्नेछ। जब मिश्र देशमा मारिएका मानिसहरू जमिनमा ढल्नेछन्, तब त्यसका धन सम्पत्तिहरू लगिनेछन् र त्यसका जगहरू भत्काइनेछन्। कुश, पुत, लुत र सारा अरब देश, लिबिया र करार गरिएका देशका मानिसहरू मिश्र देशहरू सँगसँगै तरबारले ढालिनेछन्। परमप्रभु यसो भन्नुहुन्छ, मिश्र देशका मित्र राष्ट्रहरू चाहिँ पतन हुनेछन्, त्यसको घमण्डी शक्तिको पतन हुनेछ। मिग्दोलदेखि आसवानसम्मै त्यसभित्र भएका सबै तरबारले ढालिनेछन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, उजाड भएका देशहरूका माझमा तिनीहरू उजाड हुनेछन् र त्यसका सहरहरू भग्नावशेष भएका सहरहरूका बीचमा परिरहनेछन्। जब म मिश्र देशमा आगो लगाइदिनेछु र त्यसका सबै सहायकहरू चकनाचुर हुनेछन्, तब तिनीहरूले म नै परमप्रभु हुँ भन्ने जान्नेछन्। त्यस दिन सन्तुष्टसँग बसेका कुशीहरूलाई तर्साउने खबर दिनलाई म कहाँबाट समाचार वाहकहरू जानेछन्। मिश्र देशको अन्त्यको दिनमा तिनीहरूलाई त्रास हुनेछ, किनभने त्यो निश्चय नै आइपर्नेछ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म बेबिलोनको राजा नबूकदनेस्सरको हातद्वारा मिश्र देशका सैन्य दलहरूलाई अन्त्य गरिदिनेछु। त्यो त त्यसको सेना जाति जातिहरूमा सबैभन्दा क्रूर, तिनीहरू सर्वनाश गर्नलाई ल्याइनेछन्। तिनीहरूले आफ्ना तरबार मिश्र देशको विरुद्धमा थुत्नेछन् र तिनीहरूले मृतकहरूले देश भरिदिनेछन्। म नील नदीका पानीहरू सुकाइदिनेछु र म त्यस देशलाई दुष्ट मानिसहरूका हातमा बेचिदिनेछु। त्यो देश र त्यसमा भएका सारा थोकहरूलाई म विदेशीहरूका हातमा उजाड पारिदिनेछु। म परमप्रभुले यो भनेको हुँ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म मूर्तिहरूको सर्वनाश गरिदिनेछु र नोपमा भएको प्रतिमाहरूको अन्त्य गरिदिनेछु। मिश्र देशमा फेरि कहिल्यै राजकुमार हुने छैन र यसरी म देशमा डर फैलाइदिनेछु। माथिल्लो मिश्रलाई म उजाड पारिदिनेछु, सोअनमा आगो लगाइदिनेछु, नो सहरलाई म दण्ड दिनेछु। म मिश्र देशको किल्ला पेलुसियममाथि मेरो क्रोध खन्याउनेछु र नो सहरका सैन्य दलहरूलाई नष्ट पार्नेछु। म मिश्र देशमा आगो लगाइदिनेछु र पेलुसियम पीडाले पटिनेछ। नो सहरका पर्खालहरूमा धाँधा पारिनेछन्। नोब चाहिँ निरन्तर कष्टमा परिरहनेछ। हेलियोपोलिस र बुबास्तिसका जवान मानिसहरू तरबारद्वारा काटिनेछन् र सहरहरू स्वयं कैदमा पर्नेछन्। तहपनेसमा जब म मिश्र देशको जुवा भाँचिदिनेछु तब त्यो दिन अँध्यारो हुनेछ र त्यसको घमण्डको शक्तिको अन्त्य हुनेछ। त्यो बादलहरूले ढाकिनेछ र त्यसका गाउँहरू कैदमा पर्नेछन्। यसरी म मिश्र देशलाई दण्ड दिनेछु र तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। 11औं वर्षको पहिलो महिनाको 7औं दिनमा परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरा, मैले मिश्र देशको राजा फारोको हात भाँचिदिएको छु। निको भई बलियो भएर फेरि तरबार चलाउनलाई मलमपट्टिले त्यो बाँधिएको छैन। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म मिश्र देशको राजा फारोको विरुद्धमा छु। म त्यसका हातहरू भाँचिदिनेछु, राम्रो र भाँचिएको दुवै, अनि म त्यसको तरबार त्यसको हातबाट खसाइदिनेछु। म मिश्रीहरूलाई जाति जातिहरूका बीचमा छरपष्ट पारिदिनेछु र तिनीहरूलाई देश देशमा तितरबितर पारिदिनेछु। म बेबिलोनको राजाका हात शक्तिशाली बनाइदिनेछु र मेरा तरबार त्यसको हातमा दिनेछु। तर म फारोका हात भाँचिदिनेछु र त्यो चाहिँ त्यसको अघि मरणान्त चोट लागेको मानिस चाहिँ पीडाले कराउनेछ। म बेबिलोनको राजाका हात शक्तिशाली बनाइदिनेछु, तर फारोका हात निर्बल हुनेछन्। जब म बेबिलोनका राजाको हातमा मेरो तरबार दिनेछु र त्यसले त्यो मिश्र देशको विरुद्धमा चलाउनेछ, तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। म मिश्रीहरूलाई जाति जातिहरूका बीचमा छरपष्ट पारिदिनेछु र तिनीहरूलाई देश देशहरूमा तितर बितर पारिदिनेछु। तब तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्। इजकिएल 31 अध्याय। लेबनानमा एउटा देवदारू। 11औं वर्षको तेस्रो महिनाको पहिलो दिनमा परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, मिश्र देशको राजा फारो र त्यसका सैन्य दलहरूलाई भन्, तेरो वैभवमा तँलाई कोसित तुलना गर्न सकिन्छ? असुर देशलाई हेर, लेबनानमा त्यो एउटा देवदारू नै थियो जसका सुन्दर हाँगाहरूले वनलाई ढाकिराखेका थिए। रुखहरूका हाँगा बिँगाहरूका बीचमा त्यसको टुप्पो अग्लो बढेर त्यो निस्केको थियो। पानीको मूलले त्यसलाई पोषण गर्यो। गहिरा गहिरा पानीका स्रोतहरूले त्यसलाई अग्लो पारे। तिनका वरिपरिका खोलाहरूले त्यसलाई भिजाइदिए र तिनको नदीले मैदानका सबै रुखहरूलाई भिजाए। यसरी मैदानका सबै रुखहरूमा त्यो सबैभन्दा अग्लो भयो। पानी प्रशस्त भएको कारण त्यसका हाँगा बिँगा धेरै भए र ती फैलिएर गए। त्यसका हाँगाहरूमा आकाशका सबै पंक्षीहरूले आफ्ना गुँड बनाए। त्यसका हाँगाहरू मुनि वनका सबै वन पशुले आफ्ना बच्चा बियाए। त्यसका छायामुनि सबै ठुला ठुला जातिहरू आएर बसे। फैलिएका लामा लामा हाँगाहरू भएको त्यो एउटा शोभायमान वृक्ष दियो, किनकि त्यसका जराहरू प्रशस्त पानीतिर फैलिए। परमेश्वरका बगैँचाको कुनै देवदारूले पनि त्यसको दाँजो गर्न सक्दैनथ्यो। न त कुनै सल्लाहको रुख त्यसका हाँगा बिगासित तुलना गर्न सकिन्थ्यो, न त चिनारका रुखहरू त्यसका हाँगाहरूसित मिलान गर्न सकिन्थे। परमेश्वरका बगैँचाको कुनै पनि रुखले त्यसका सुन्दरताको दाँजो गर्न सक्दैनथ्यो। फैलिएका प्रशस्त हाँगाहरूले पूर्ण पारेर मैले नै त्यसलाई सुन्दर पारेँ र परमेश्वरको बगैँचामा अदनमा सबै रुखहरूले त्यसलाई डाह गर्थे। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त्यो त्यति अग्लो भएको र त्यसको टुप्पोलाई त्यसले हाँगाबिगाका बीचबाट छिचलेर गएको कारण आफ्नो अग्लाइमा त्यो घमण्डले फुल्यो। यसै कारण त्यसको दुष्ट्याइ अनुसारको उचित व्यवहार गरोस् भनेर मैले त्यसलाई जातिहरूको शासकका हातमा दिएँ। मैले त्यसलाई एकातिर फालिदिएँ अनि सबैभन्दा क्रूर विदेशी जातिहरूले त्यसलाई ढालेर छोडिदिए। त्यसका हाँगाबिँगा पहाडहरू र सबै बेसीहरूमा ढले र त्यसका हाँगाहरू देशका सबै खोलाहरूमा भाँचिएर पडिरहे। पृथ्वीका सबै जातिहरू त्यसका छायाबाट निस्के र त्यसलाई छोडे। ढलेको त्यस रुखमा आकाशका सबै पंक्षीहरू बसे र त्यसका हाँगाहरूका माझमा वनका सबै पशुहरू थिए। यसकारण फेरि कहिले पानीको छेउमा उम्रेका कुनै पनि रुखहरू यति अग्ला घमण्ड साथ बढ्ने छैनन्। बाक्ला हाँगा बिँगाका बीचमा छिचलेर तिनीहरूका टुप्पाहरू बढेर माथि निस्कने छैनन्। प्रशस्त पानी पाएका अरू कुनै रुखहरू यति अग्लो उचाइसम्म पुग्न पाउने छैनन्। तिनीहरू सबै मृत्युकै लागि तल पृथ्वीको लागि नियुक्त गरिएका छन्। मरणशील मानिसहरू जस्तै तिनीहरू मृत लोकमा जानेहरूसित जानेछन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जुन दिन त्यो चिहानमा लगियो त्यस दिन त्यसको लागि शोक गर्नलाई गहिरा स्रोतहरू मैले बन्द गरिदिएँ। मैले त्यसका खोलाहरू थुनिदिएँ र त्यसका प्रशस्त पानीहरू रोकिए। त्यसैको कारण मैले लेबनानलाई शोक पहिराइदिएँ र वनका सबै रुखहरू ओइलाए। जब मैले त्यसलाई मृत लोकमा जानेहरूसँग चिहानमा झारिदिएँ, तब मैले जाति जातिहरूलाई त्यो लोटेको आवाजले थर्काएँ। तब अदनका सबै रुखहरू, लेबनानका सबैभन्दा मनपर्ने र असल रुखहरू, प्रशस्त पानी भएका सबै रुखहरूले पृथ्वी मुनि सान्त्वना पाए। त्यसका छायामा बस्नेहरू अर्थात् जाति जातिहरू मध्येका मित्र राष्ट्रहरू पनि तरबारले मारिएकाहरू सँगसँगै चिहानमा मिल्न गएका थिए। ऐश्वर्य र वैभवमा अदनका रुखहरूमा अरू कुन रुख तँसित तुलना गर्न सकिन्छ? तापनि तँ पनि अदनको रुखहरूसितै पृथ्वीको तलतिर झारिनेछस्। तँ पनि खतना नभएकाहरूसित तरबारले मारिएकाहरूसँग पडिरहनेछस्। यो चाहिँ फारो र त्यसका सबै सैन्य दलहरू हो, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।